हजुर त अब यत्रो समय अवधि एउटा ख्रिस्टमा रहेर ख्रिस्टको कामलाई, परमेश्वरको कामलाई चाहिँ सेवकाईलाई चाहिँ अगाडि बढाउनु भयो होइन। यो अवधिमा, हजुरको अवधिमा हजुरले यो प्रार्थनाको विषयमा के बुझ्नुभयो? प्रार्थना चाहिँ अब भनौँ न, हजुरलाई यो प्रार्थनाले हजुरको जीवनमा चाहिँ कस्तो प्रभाव पार्यो भनौँ न।
प्रार्थना भनेको चाहिँ परमेश्वर र हाम्रो बिचको सम्बन्ध हो होइन। यसले चाहिँ हाम्रो मनमा भएको अशान्तलाई पनि शान्त बनायो होइन। आएको हरेक परीक्षाबाट नि प्रार्थनाद्वारा चाहिँ हामीलाई समाधान बनायो होइन। त्यस कारणले त्यो प्रार्थना गर्नु भनेको चाहिँ हाम्रो लागि चाहिँ ठुलो हतियार होइन। हाम्रो हतियार भनेको चाहिँ प्रार्थना भन्ने लाग्यो होइन। र असम्भव कुरा, मैले यो हुन सक्दैन होला भन्ने कुरा पनि सम्भव पुर्याउने कामहरू प्रार्थनाद्वारा भयो होइन। त्यस कारणले पनि म प्रार्थनामा चाहिँ धेरै विश्वास छु र मान्छेको जीवन परिवर्तन गराउने काम पनि प्रार्थनाद्वारा मात्रै हुन्छ भन्ने चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु। किनभने मान्छेलाई आवश्यक पर्ने भने नै प्रार्थना होइन, हजुर, प्रार्थना, किनभने त्यो परमेश्वर र हाम्रो बिचको ग्याप छ नि, त्यो ग्यापलाई चाहिँ पुरा गर्ने काम चाहिँ प्रार्थनाले गर्छ।
हतियार भनेर भनिन्छ नि, होइन? प्रार्थना हो।